अनि आन्टीले बनाउनु भएको मन्दिर।
ल, तिमीलाई ठिकै भगवान्ले जुराइदिएको।
अनि आज
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते and welcome back to my another video। र गाइस, आज चाहिँ हो शिवरात्रि। सो हामी चाहिँ जाँदैछौँ पुरा परिवार मन्दिर पूजा गर्नु भनेर। पुरा फ्यामिली भन्दा पनि ठुलो छोरा चाहिँ होस्टेलमै छ, अनि हामी चाहिँ चारजना है। र हामी चाहिँ सबैजना निस्किँदैछौँ पूजा गर्नुलाई। र हामी चाहिँ जाँदैछौँ, एक दुईवटा सामान छुटेछ दोकान हो।
हिँडेको गाइस मन्दिर। आज शिवरात्रि, सबैजनालाई ह्याप्पी शिवरात्रि हो। सबैजना ह्याप्पी शिवरात्रि भनिदेऊ छोरी। पापा, आज शिवरात्रिमा चाहिँ पहेँलो रातो कपडा लाउनु अरे। अनि मैले चाहिँ पहेँलो लगाएको छु, नानीले चाहिँ पिङ्क कलरको, पापाले ब्लू कलरको, वरुणले चाहिँ पुरा मिक्स लगाएछ हो। कालो चाहिँ लाउनु हुँदैन अरे नि त आज। र हामी चाहिँ हिँडेको मन्दिर, तर हामी चाहिँ एक दुईवटा सामान ल्याउनु छ, सो दोकान जाँदैछ हामी चाहिँ। पूजाको अझै सामग्रीहरू हाम्रो एक दुईवटा छुटेछ नि त, अनि लिनु भनेर हामी चाहिँ हिँडेको वाङचु दाजुको दोकान हो। र सबैजनालाई ह्याप्पी शिवरात्रि। हजुरहरू पनि पूजा गर्नुहोला राम्रोसँग। ठिक भन्नुभयो।
त्यो त व्रतको लागि त कुटुको आटा पठाएको हो। हँ?
किन्डर जोय माग्ने नै भयो है हाम्रो छोरी चाहिँ। किन्डर जोय।
किन्डर जोय माग्ने भयो।
हजुर, यो के अरे, भेट्नु भएन चामलको प्याकेट।
ल, माया गर्दैछ।
माया गर्दैछ। म्याउ, म्याउ। गाइस, यो चाहिँ रहेछ कुटु आँटा हो। अनि व्रतमा चाहिँ यसको रोटी बनाएर खानु अरे। खै म चाहिँ कहिल्यै खाएको छुइनँ हो, फर्स्ट टाइम म पनि खाएर हेर्नु पर्यो। अहिले एकजनाले किन्नु हुँदै थियो कि, अनि के हो भनेको त कुटु आँटा अरे, व्रत बस्नेले चाहिँ रोटी बनाएर खानु अरे कि।
यो मतलब तिमीलाई ठिकै भगवान्ले जुराइदिएको।
अनि आज म नि शिवरात्रिमा व्रत बसेको नि त, अनि अब म पनि लगेर ट्राई गरेर हेर्छु। कुटु आँटा अरे, यहाँ हेर्नु सक्नुहुन्छ गाइस, यहाँ कुटु आँटा। म चाहिँ कहिल्यै खाएको छुइनँ यसको चाहिँ।
यो
के हो, कोदो आँटा हो कि के हो?
खाने तरिका त थाहा छैन, यहाँ अप्सराहरूले थुप्रै लानु।
सामान लिइसक्यो हामीले चाहिँ, हिजो किनेको कि यसरी नै हो, एक दुईवटा एक दुईवटा छुट्टिहाल्छ हो। अनि फेरि आज आएर चाहिँ अनि लगेको। अब चाहिँ जाने गाइस पूजा गर्नु। यहाँ नानी कहाँ कुनातिर पसेछ, ल जाउँ।
मुसा, मुसा।
आज चाहिँ गाइस यहाँ मैले सधैँ सानो मन्दिरमा पूजा गर्नु आउँथेँ, हजुरहरूलाई पनि कतिवटा भिडियोमा देखाइसकेको छु हो। आज चाहिँ गाइस त्यो सानो मन्दिरलाई पुरा, मैले पहिला एकचोटि भिडियो हालेको थिएँ कि त्यसलाई सानो मन्दिरलाई भाँचाएर चाहिँ ठुलो बनाउँदैछ भनेर। सो त्यो चाहिँ फाइनली गाइस आज मन्दिर ठुलो बनाएर पनि आज चाहिँ उद्घाटन हुँदैछ आज मन्दिरको शिवरात्रिमा। हजुरहरूलाई देखाउने छु। अलिक गाइस हेर्नु सक्नुहुन्छ हाम्रो सानो मन्दिर ठुलो बनेर पनि आज चाहिँ पूजा छ शिवरात्रिमा, ठिकै उद्घाटन पनि हो, ठिकै जुराएको जस्तो। र अहिले अब हामी जाने पूजा गर्नु। सो तपाईँहरू हेर्दै गर्नुहोस्, हजुरहरूलाई पनि दर्शन गराउने छु नयाँ मन्दिरको। हामी बुढाबुढी, छोरी, छोरा हो, अर्को छोरा चाहिँ होस्टेलमा छ नि त। अनि म चाहिँ यहाँ हातमा यस्तो बोकेको छु हो, पेक छ। सो तपाईँहरूलाई पनि दर्शन गराउनु छु है त नयाँ मन्दिर। Good morning. आज भी ट्यूशन है? आप लोग कहाँ जा रहे सब लोग? कहाँ जा रहे हैं आप लोग? ट्यूशन? आज ट्यूशन है आप लोग का? हाय बोलो सब लोग मेरा वीडियो में, हाय बोलो, गुड मॉर्निंग बोलो। श्रद्धा, बाई बाई। ल जाउँ।
यो हो नयाँ शिव मन्दिर त नभनौँ होला, पुरानै थियो, बट अहिले रेनोभेसन गरेर फेरि दोबारा ठुलो बनाउनु भयो।
यहाँ धारा आउँथ्यो कि, यहाँमा सानो धारा आउँथ्यो, सानो धारा आउँथ्यो। अहिले चाहिँ यहाँ मजाले ट्याङ्की बनायो अरे चाहिँ। कस्तो राम्रो गरिदिनु भएछ। यहाँ चोखो पानी है, यो चाहिँ सिम पानी, चोखो पानी हो। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ मजाले बनाएर हो। अच्छा से बना दिया ना।
अब त्यो एउटा अगुवामा भनेर त्यो सात मान्छे भन्छ नि।
वन्दे पशूनां पतिं, वन्दे सुरसान्तवन्दिनं, वन्दे मुकुन्दं प्रियं, वन्दे भक्तजनसमुदनं, वन्दे नागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय।
पहिला चाहिँ गाइस यहाँ चाहिँ सानो मन्दिर थियो हो, अहिले चाहिँ अब आन्टीहरूले चाहिँ यति ठुलो यति राम्रो मन्दिर बनाइदिनु भयो भने नि। र गाइस हामीलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। मन्दिर त सानो भयो नि ठुलो भयो नि मन्दिर त मन्दिरै हुन्छ, तर अहिले चाहिँ एकदमै राम्रो भयो हो।
होम तपाईँको 12:30, 12।
ओम शर्कराकृत समुद्र मधुरं स्वादु उपहारं समर्पयामि। नमो नमः। वन्दे देवमावन्दे वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मेघदं वन्दे पशूनां पतिं वन्दे सूर्यशान्तवन्द्रिनं वन्दे मुकुन्दं प्रियं। तन्नो रुद्र प्रचोदयात्।
आगोपट्टि जलाउनु पनि सकेन।
बाहिर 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 जग्गा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ शिवाय नमः, ॐ शिवाय नमः।
जुवा कता जुवा?
वरुण यहाँ वरुणलाई
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ शिवाय नमः, ॐ शिवाय नमः, ॐ शिवाय नमः। अच्छे से पढ़ाई करना है।
श्रद्धा माथि उठा, त्यसलाई माथि उठा। वरुण झन्डा माथि उठाइदे।
ओ बेबी, ब्याग देखेर बेबी। आऊ आऊ, हाम्रो बेबी उता छ, उता छ, आऊ। अभी आ रहे सुबह से आएगा अभी होम डालने में। सुबह से आए आप लोग। हाम्रो डिल्मी दिदी, हाम्रो गान्द्रे दिदी, अभी आएगा आप लोग बैठे कीजिए। यस्तो राम्रो बनाएछ नि, हिँड्ने बाटोहरू पनि मजाले बनाउनु भएछ। पहिला त यहाँ जङ्गलै जङ्गल हुन्थ्यो हो, अनि म चाहिँ सानो मन्दिर हुँदा पूजा गर्न आइरहेको थिएँ। अहिले चाहिँ यस्तो राम्रो बनाएछ, अब बाटोहरू पनि एकदमै राम्रो हो। नानीले यहाँ हेर्न सक्नुहुन्छ गाइस, ए भोले बाबाको टिका लाउनु भएको छ है। यो वरुण अहिले होम हाल्नु अहिले 12 बजीतिर अरे, अनि त्यतिखेर आउने। अहिले चाहिँ घर जाने पूजा गरिसकेर हो। किन्डर जोय कसले खोल्यो? किन्डर जोय खाँदै पूजा गरेको हाम्रो नानीले चाहिँ। अब नानीहरूलाई के हुँदैन, किन्डर जोय खाँदै पूजा गर्दैछ। आज हाम्रो नानीले पनि ब्रेकफास्ट खाएको छैन है। अहिले कति बज्यो? 10:30 भयो। हँ?
अहिले?
कि 11 बज्यो?
11 बजे।
11 बजी छ, हाम्रो नानीहरू ब्रेकफास्ट खाएको छैन नि। म आज सबैको व्रत हो मम्मीसँगै, सबैको व्रत भएछ आज चाहिँ।
अरे मम्मी बाबा। कसको फोन हो?
ट्युसन पढाउँदैछ हौ म्याम। हामी चाहिँ अहिले घर हिँडेको के, पूजा गरिसकेर अनि एकछिनमा आउने, 12, 12:30तिर होम हुन्छ अरे, होम हाल्नु चाहिँ आउने सोचेको हामीहरू चाहिँ, सोचेको होइन, आउने होम हाल्नु। अनि चाहिँ अब घर गएर नानीहरूलाई ब्रेकफास्टहरू खुवाउनु पऱ्यो हो। मेरो चाहिँ आज व्रत।
यता माथि पनि उयो गर्दैछ नि यिनीहरूले।
माथि पनि छ नि त। गेट गेट गेट, मेरो फुलहरूमा पनि पानी हाल्नुपर्छ आज त, पुरा सुकेछ। आऊ छोरी आऊ, पापा नानी बाहिरै छ है। ओइ।
अनि त्यसपछि गाइस म चाहिँ मन्दिरदेखि आयो अरे चाहिँ सिधै किचनमा पसिहालेको हो। आज चाहिँ मेरो व्रत भनेको, तर बिचरा मेरो बुढा नानीहरूको सबैको व्रत जत्तिकै भएछ। अब हेर्नु न, म चाहिँ मन्दिरबाट आउँदा ओर्दा चाहिँ 12 बजिसकेछ हो। आज चाहिँ मेरो बुढा र नानीहरूको चाहिँ आज चाहिँ ब्रेकफास्ट पनि होइन, लन्च पनि होइन, ब्रन्च हुने परेछ हो। अब 12 बजिसक्यो बनाउँदा बनाउँदा होइन। अनि यता म चाहिँ मजाले भात मजाले फ्राई गर्दै होइन, सबै भेजिटेबलहरू चाहिँ हालेर, अनि बुढालाई चाहिँ मैले टमाटरको अचार पनि बनाइदिएँ यता अलिकति हो।
यहाँ खानु बसिरहेछ। के खाने छोरी? नानु के खाएको? म्यागी। म्यागी खाने, म्यागी खाऊ। आजको मेरो चटनी है, टमाटर उसिनेर अनि यसमा चाहिँ प्याज अनि तोरीको तेल हाल्दा पनि यस्तो मिठो हुन्छ। आज चाहिँ प्याज चाहिँ नहालेको, खोर्सानी र धनियाँ मात्रै है। यो चाहिँ अचार भइहाल्यो, यता भात पनि भइहाल्यो। अब चाहिँ दिइहाल्छु हो म। ब्रेकफास्ट ल आउनु बाबा, भयो नास्ता, आउनुहोस्। लु छोरी यहाँ खाइरहेछ, पापा पनि आउनुहुन्छ ल। म्यागी खाऊ, म्यागी खाऊ। यो पापाको बाउ छोरीको ब्रेकफास्ट खाने ठाउँ यहीँ हो नि त। आज चाहिँ भुकारी बालेको छैन, भुकारी चाहिँ पुरा गन्दा भएर नि त धुवा धुवा आउँछ हो। अब यसलाई चाहिँ पुरा खोलेर चाहिँ पुरा सफा गर्नुपर्ने छ। सो आज भुकारी बालिनँ हो। बाउ छोरीको खाने यहीँ ठाउँ। ल आउनुहोस्, भयो नास्ता। नानु टेस्टी, यम्मी यम्मी गर्दै, यम्मी यम्मी छोरी, यम्मी यम्मी। हामी जाँदैछु अहिले होम हाल्नु हो। अनि मेरो हस्बेन्ड चाहिँ खाना खाइसक्नु भयो नि त, ऊ चाहिँ व्रत राखेको होइन, त्यही भएर ऊ चाहिँ
आउनु भएन। अनि नानी पनि सुत्ने बेला भयो, सो उसलाई चाहिँ सुताउँदै गर्नु भनेर चाहिँ अनि पापा चाहिँ अनि म चाहिँ जाँदैछु होम हाल्नु हो। अनि यति चढाइ छ नि, यस्तो अपमा आउनुपर्छ, डाउन छ नि त हाम्रो घर चाहिँ, अपमा आउनुपर्छ नि। आउँदा आउँदा चाहिँ सास फुलेर आउँछ हो, हिँड्दा हिँड्दा आइपुग्यो। यहाँ चाहिँ भण्डारा, यहाँ चाहिँ आज खिचडी पनि हुनेछ। यहाँ चाहिँ खाना खिचडी खानुलाई यहाँ ठाउँ बनाएको हो, आज भण्डारा पनि हुनेछ यहाँमा। यो चाहिँ होमको सामग्री हाम्रो यहाँ भाबीजीले बनाउनु हुँदैछ। सामग्री बनाएर होमका अब स्टार्ट हुन्छ होम हाल्नु। पूजा सक्यो नि?
हजुर। होइन,
होम हालेपछि?
होम हालेपछि आरती गर्ने।
गाइस, हाम्रो यहाँ मन्दिर पहिला सानो मन्दिर थियो हो, अहिले चाहिँ अब हजुरहरूले हेरिसक्नुभयो भिडियोमा कति ठुलो बनाउनु भएको छ। र यहाँ होम हाल्नु पनि स्टार्ट भइसकेको छ हो। अनि यहाँ मन्दिर बनाउनु कसले भएको भन्दा हाम्रो यहाँ सोनी आन्टीले बनाउनु भएको मन्दिर। आन्टी, तपाईँले एकदमै राम्रो बनाउनु भयो मन्दिर। पहिला हामी सानो मन्दिरमा पूजा गर्थ्यौँ हो, हजुरले यति ठुलो बनाउनु भयो, एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ, एकदम सुन्दर बनाउनु भयो हजुरले मन्दिर हो। तपाईँलाई पनि राम्रो लाग्दैछ होला, खुसी लाग्दैछ होला मन्दिर बनाएर। कति एक साल लाग्यो आन्टी बनाउनु?
एक साल
ज्यादा। एक साल लाग्यो, ज्यादा लाग्यो है।
मैले सोचेको इच्छा चाहिँ पुरा भयो।
तपाईँको सपना थियो होला मन्दिर बनाउने यहाँ। आज चाहिँ फाइनली तपाईँको सपना पुरा भयो है आन्टी।
हजुर।
र तपाईँले मन्दिर बनाएर हाम्रो लागि पनि राम्रो भयो, सबैको लागि राम्रो भयो। पहिला चाहिँ एकदम अप्ठ्यारो थियो नि, बाटो पनि जङ्गल जङ्गल थियो होइन, आउने बाटो, पानी चढाउने पनि सानो धारा आउँथ्यो। आन्टीले अहिले ट्याङ्की बनाएर पानी पनि एकदम राम्रो, पानीको ट्याङ्की पनि राम्रो बनाइदिनु भयो पूजा गर्नुलाई, सिमपानी हो नि त है। र हिँड्ने बाटो पनि एकदम सिँढीहरू बनाएर राम्रो बनाइदिनु भयो। र आन्टीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ, thank you छ हामीलाई सुविधा बनाइदिनु भएकोमा हो। र आज चाहिँ आन्टीको सपना पुरा भयो, मन्दिर बनाउने सपना थियो र आन्टीको, अनि एक साल धेरै लाग्यो। आज चाहिँ अब उद्घाटन पनि भयो शिवरात्रिमा ठिकै होइन। र हामी पनि होम हालौँ भनेर यहाँ आएको, पूजा चाहिँ अघि नै गरेर गएको नि त हामीहरू चाहिँ। अनि
सचन्त पूर्वे साध्याः सन्ति देवाः। ओम अग्नि देवता, वायु देवता, सूर्य देवता, चन्द्रमा देवता।
मेरो यसो गरेको हात इधर हुन्छ हौ। ल, के भयो? त्यही भयो। आइज। आऊ, ओइ, आऊ। आऊ, आऊ। छोरा, यसो। अंगूर चोर, कौन अंगूर चोर रे? बड़ा आदमी। भगवान है, भगवान। भगवान है, भगवान। कुछ नहीं होगा, भगवान जी ने चोरी करके खा रहे। कृष्ण भगवानले हो मखन चोरेर खान्छ नि त, उसले अङ्गुर चोरेर खाँदैछ। बिचरा हाम्रो यता परी पनि आएछ हो पूजा गर्नु, साथीको छोरी दुईजना। अनि बिचरा नानी केटाकेटी जान्दैन भनेर सिकाइदिएको नि त है पूजा गर्नुलाई। र गाइज, आजको पूजा चाहिँ एकदमै राम्रो भयो, एकदमै खुसी लाग्यो नयाँ मन्दिरमा है। र हजुरहरूलाई पनि thank you so much. र हजुरहरूलाई फेरि भेट्ने छु अर्को एउटा नयाँ भिडियोमा।